हाम्रो अभिभावक, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो नरेश योराम वडा अध्यक्षज्यू, उहाँलाई पनि यहाँ अगाडि खडा भइदिनुको लागि म अनुरोध गर्छु। यहाँ माथि नै आइदिनुहोस्। सो हाम्रो टाढाबाट हाम्रो गुरुबाहरू आउनुभएको छ, अगमवक्ताहरू, पास्टरहरू, गुरुबा गुरुआमाहरू अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। हाम्रो युवा अध्यक्षज्यूलाई, निशोकज्यूलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्छु। यहाँहरू सबैजना अगाडि आइदिनुहोस्, अगाडि एकछिन यहाँ खडा भइदिनुहोस्। हामी सबैजना खडा हौँ न ल, उहाँको स्वागतमा हामी सबैजना खडा हौँ न। कति बडो आनन्दको सुसमाचार, बडो आनन्दको सुसमाचार। यहाँ खादा लगाएर स्वागत गरिदिनुको लागि चाहिँ हाम्रो आदरणीय पास्टर आमालाई म अनुरोध गर्छु। सबैजना खादा लगाइदिएर स्वागत गर्नुको लागि चाहिँ यहाँ नानीहरू सहयोग गर्नुहुनेछ। पास्टर आमा चन्द्रकला दर्ना। हामी खादा लगाउँदै गर्दा जोरले ताली बजाउनेछौँ, जोरले ताली बजाउनेछौँ। हाम्रो शरीरको लागि, हाम्रो प्राणको लागि, व्यवस्थापनको लागि हामीलाई सेवा गर्ने हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो वडा सरकार अभिभावक भने हाम्रो आत्माको लागि गर्नुहुने चाहिँ हाम्रो अगमवक्ताहरू, पास्टरहरू, गुरुबाहरू, गुरुआमाहरू हुनुहुन्छ। यस हामी उच्च जागृति मण्डली परिवार वरिपरिका छरछिमेकी हाम्रो आफन्तहरू हामी ज्यादै ज्यादै हामी अहो भाग्यशाली छौँ, अहो भाग्यशाली। हाम्रो वडा अध्यक्षज्यूलाई कतिचोटि हामी भेट्नै सक्दैनौँ, तर आज सबैजनाले यहाँ सामूहिक रूपमा भेट्न पाएका छौँ। उहाँ हामीसँग रमाउँदै हुनुहुन्छ। हामी जबसम्म यहाँ रहन्छौँ, रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, उहाँ पनि नाच्नुहुनेछ यीशुको नाममा, उहाँ पनि नाच्नुहुनेछ। हामीसँग रमाएको आज के बित्छ, वडा अध्यक्ष त्यहाँ वडामा जानुपर्छ, सिग्नेचर गर्नुपर्छ, मिटिङ बस्नुपर्छ, केही पनि छैन आज उहाँको। आज स्वर्गको परमेश्वरको नाउँमा रमाउने दिन, रमाहट गर्ने दिन। हामी जोरले ताली बजाउँछौँ सबैजनाले। उहाँलाई हामीले सामूहिक रूपमा स्वागत गरेका छौँ। अब उहाँले आफ्नो ठाउँमा गएर बसिदिन सक्नुहुन्छ, आफ्नो ठाउँमा गएर बसिदिन सक्नुहुन्छ। धन्यवाद। दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। के हो थाहा छ? येशू ख्रीष्ट। धन्यवाद। हाम्रो वडा अभिभावकज्यू, 15 नम्बर वडा सरकारको अभिभावक, हामी उहाँलाई एकदमै धन्यवाद भन्छौँ, धन्यवाद भन्छौँ। साँच्चीकै हाम्रो हृदयको कुराहरूलाई उहाँले छुने गरी सम्बोधन गरिदिनु भएको छ। र उहाँले चाहिँ के दर्शाउनु भएको छ भने मात्र इसाईको होइन, मात्र हिन्दूको होइन, मात्र बुद्धिस्टको होइन, मात्र कुनै जातिको होइन, सबै जातिको परमेश्वर नाम चाहिँ येशू लिएर यो संसारमा आउनुभयो।
यस।
आज जन्मेको दिन उनीहरूले अनि बडो आनन्दको सुसमाचार बडो आनन्दसँगले उहाँले सम्बोधन गर्नुभएको छ। धन्यवाद भन्छौँ। एकचोटि जोरले ताली बजाएर
ओ हालेलुया। येशू मसीह नाम भगवान अघि गरिसक्नु वडा अध्यक्ष।
हाम्रो बिचमा फेरि अर्को हाम्रो प्रतिनिधि आउनुभएको छ, तुलसी भीष्म टोल विकास संस्थाको सचिव लालबहादुर सर आउनुभएको छ। उहाँलाई पनि हामी खादा लगाएर हामी स्वागत गर्नेछौँ।
वाह।
खादा लगाएर हाम्रो
यस।
बालकहरू नाच्ने होइन।
ओहो।
हजुर, आज रमाउने दिन हो। के वृद्ध, के बालक, के जवान, के बुद्धिमानी, के निर्बुद्धि, के धनी, के गरिब, सबैजनाले रमाउने दिन हो। आज विश्वका सबै जातिहरूले चाहिँ यो उद्धारको दिनलाई रमाहट गरेका छन्।
ओ
कसैले खाएर, कसैले डेटिङ गरेर गरेका छन्, कसैले परमेश्वरलाई प्रशंसा गरेर मनाइराखेका छन्।
मजाले ठोकेर।
हामी चाहिँ यहाँनिर नाचेर मनाइराखेका छौँ। हालेलुया, हालेलुया। सबै जातिको परमेश्वर सबैलाई सिद्धिमा प्रेम गर्नुभएको छ। बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
ठ्याक्कै मिलाइदिएको के।
बाटो, सत्य, जीवन। सुसमाचारले चाहिँ यो शरीरलाई मात्रै सुधार गर्छ। सुसमाचारले चाहिँ शरीरलाई मात्रै सुधार गर्छ, तर सुसमाचारले चाहिँ आत्माको सुधार गर्छ।
यस। यस।
सुन्नुहोस्, मलाई 30 वर्षको उमेर हुँदा निकै जवान लाग्थ्यो, थाहै नपाइकन 60 वर्ष पुगिसकेछ। एक दिन जाने दिन आउँदैछ। यो जीवनको अन्त्य भएपछि जाने कहाँ? कि त माटोमा, कि त आगोमा, दुईमा एक जान्छ यो शरीर। तर यो शरीरको अन्त्य हुनु बित्तिकै अनन्त सुरु हुन्छ। परमेश्वरको वचनले भन्छ त्यो अनन्तको बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सबै जाति, संसारको धर्मले, संसारको कर्मले, संसारको जातले, संसारको
यस।
कुनै कुराले पनि बचाउन सक्दैन। पानी तरे घर पनि छोडेर जानुपर्छ। हाम्रो प्रधानमन्त्रीजीले एकजना पदमै उहाँ चाहिँ के अरे घाटमा पुग्नु भएको छ। सायद कोही पदमा छ भने हामी घाटमा पुग्छौँ, त्यसपछि चाहिँ के त, त्यसपछि चाहिँ के त? तर बाइबलले भन्छ त्यस पछाडि चाहिँ अनन्त सुरु हुन्छ, अनन्त सुरु हुन्छ। त्यो अनन्त जीवन चाहिँ येशू ख्रीष्टमा मात्रै छ। त्यसैले भन्नुभयो, बाटो, सत्य र जीवन म मात्रै हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन, पिता कहाँ पुग्न सक्दैन। त्यो जीवन चाहिँ सिधै हामी सबैलाई येशूले दिनुभएको छ। र त्यसैले आज बडो आनन्दको सुसमाचार, त्यो उद्धारकर्ता मुक्तिदाता सबै जातिको निम्ति जन्मेको दिन चाहिँ त्यसैले आज हाम्रो रमाहटको दिन छ। हालेलुया। हाम्रो अभिभावकज्यू, अध्यक्षज्यू, हाम्रो टोल विकास संस्थाको सचिवज्यू, त्यस्तै गरेर युवाहरूको सचिवज्यू आउनुभएको छ। उहाँले अब बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ साँच्चै नै अब परिवर्तन कुरा चाहिँ उहाँले ठम्याउँदै हुनुहुन्छ। एक दिन उहाँले साँच्चै नै खुलेर येशू ख्रीष्टलाई हाम्रो मेरो प्रभु भनेर भन्नुहुनेछ।
वाह, यस।
हाम्रो यही विश्वास, हाम्रो विश्वास उहाँले गर्नुहुन्छ गर्नुहुन्न, उहाँको सर्वाधिकार छ, तर हाम्रो विश्वास चाहिँ यो हो, उहाँहरूले पनि त्यो कुरालाई
यस, आमेन।
बुवालाई अनि यो समयमा कोइरहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि हाम्रो सम्पूर्ण कोइरहरू अगाडि आइदिनु होला। कति अरूको डान्स हेर्ने हो कि होइन? म चाहिँ कहिले नाच्ने भइरहेको होला होइन? लु अनि खडा हो, हामी नाच्नेछौँ। अब चाहिँ हामीले सबै मिलेर हामी नाच्नेछौँ। हुन्छ, यो समयमा तपाईँहरू खडा हुनुहोला। अहिले तपाईँहरूको बिचमा एउटा स्पेसल गीत लिएर आउनुभएको छ। यो समय चाहिँ म दाइलाई दिँदै फेरि पनि बिदा हुन्छु। धन्यवाद।
Hallelujah. Merry Christmas. Merry Christmas. बहिनीले दिनुभएको आदरको लागि धेरै धन्यवाद। म त्यस्तो कुनै खतरा सतरा केही पनि होइन, तर मैले चाहिँ के चाहिँ इच्छा गरेँ भन्दाखेरि यो गीत एकदमै राम्रो छ वर्डहरू, म तपाईँलाई सर पढेर सुनाउँछु ताकि यो गीतले चाहिँ तपाईँको जीवन परिवर्तन होस् भन्ने म चाहन्थेँ। त्यही भएर चाहिँ तपाईँको माझमा म गीत गाउँदैछु है त। ए साथी सुन तिमी, जीवन छ येशूमा, अनन्तको जीवन जो नष्ट हुने हुँदैन, प्रशस्तको जीवन जो घटी हुँदैन। मर्नुभयो यीशु, मर्नुभयो तिम्रो लागि पाप बनेर येशू ख्रिस्ट, बौरी उठ्नुभयो मृत्युलाई जिती सदा सदाको लागि। ए साथी सुन भने। अनि त्यसपछि अब आउनेछन् बादलमा तुरहीको आवाजमा, हामी जानेछौँ उहाँसँगै अनन्तको देशमा। यति मात्रै वर्ड छ। मसँगै यदि तपाईँलाई आउँछ भने गाउनु होला है। अनि ल है त। ए साथी सुन तिमी, जीवन छ येशूमा। ए साथी सुन तिमी, जीवन छ येशूमा, अनन्तको जीवन जो नष्ट हुँदैन, प्रशस्तको जीवन जो घटी हुँदैन। मर्नुभयो तिम्रो लागि पाप बनेर येशू ख्रिस्ट, मर्नुभयो तिम्रो लागि पाप बनेर येशू ख्रिस्ट, धन्यवाद। यो गीत यति नै छ। सबै यीशु ख्रीष्ट चाहिँ मर्नुभयो जीवन दिनलाई, फेरि बादलमा आउँदै हुनुहुन्छ हामीलाई लानको लागि। र यो जीवन हामीलाई मात्र होइन, जसले यीशु ख्रीष्टलाई चिन्नुभएको।